पार्टीको महाधिवेशन मार्फत राजनीतिमा कसले फड्को मार्यो चासो सबैलाई हुन्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दा पार्टीको पदाधिकारीमा तीन पात्रको चमत्कारी इन्ट्री भएको छ। मूल नेतृत्वमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम मगले दोहोरिए पनि होनहार पदाधिकारीका उम्मेद्वारहरूलाई पन्छाएर सोभिता गौतम पार्टीको उपसभापति बनिन्।
निर्वाचनमा हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। एकदम अब्बल नेत्री हुनुहुन्छ डाक्टर तोसिमा कार्की पनि। हामीले अब निर्वाचनमा आफ्नो आफ्नो दाबी प्रस्तुत गऱ्यौँ, सबै बाँकी कुरा निर्वाचनलाई छोडिदियौँ। आजको यो निर्वाचन चाहिँ आजकै दिनमा सीमित रहन्छ। अब भोलिबाट यो कुनै पनि कम्पिटिसन केही पनि हुँदैन। आजसम्म जे थियो यही निर्वाचनमा जे भयो सकियो। अब भोलिबाट नियमित रूपमा हामी पार्टीको काम कारबाहीमा जोडिन्छौँ।
छोटो राजनीतिक यात्रामा सोभिताले शक्तिशाली पार्टीको पहिलो निर्वाचित महिला उपसभापति भएर इतिहास मात्र रचिनन्, राजनीतिमा महिला सहभागिता र नेतृत्व नयाँ उदयलाई संस्थागत गरिन्। रास्वपाको संस्थापक सदस्य समेत रहेकी सोभिता पेसाले अधिवक्ता हुन् भने उनीसँग सञ्चार क्षेत्रमा समेत काम गरेको अनुभव समेत छ। पार्टी स्थापनापछि 2079मा भएको निर्वाचनमा उनी काठमाडौँ 2बाट निर्वाचित भएकी थिइन्। वैकल्पिक शक्ति र राजनीतिमा पुस्तान्तरणको विषयलाई उनको पार्टीले नै मुद्दा बनाइरहेको थियो। उनी संसद छिर्दा जनजीविका र सार्वजनिक चासोका विषयलाई घनीभूत पार्न सहयोग गरिन्। त्यति मात्र होइन, सहकारी प्रकरणमा पार्टी सभापतिलाई पक्राउ गर्दा सडकमा समेत उनले बेथिति र प्रतिशोधका विरुद्धमा आवाज बुलन्द पारिन्।
जिल्ला जिल्लाबाट उठेर आउनुहोस्, जे छ तपाईँहरूसँग, जे शक्ति छ तपाईँहरूसँग त्यो लिएर आउनुहोस् र जे सक्नुहुन्छ त्यो गर्नुहोस् र सरकारमा बन्न चाहन्छु। यो आन्दोलनमा घटेको एउटा पनि जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदैन, किनभने तिमीहरूले नेपाली जनताको परीक्षा लियौ र तिमीहरूले देख्नै पर्छ यो नियति कस्तो हुन्छ भनेर।
उनले यो बीचमा सांसदको भूमिका मात्र निभाइनन्, संगठन विस्तार र जनतासँग प्रत्यक्ष संवादमा सक्रियता देखाइन्। फागुन 21को निर्वाचनमा उनले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 2 छोड्नु पर्यो। वरिष्ठ नेता बालेन शाह समूहको रोजाइमा काठमाडौँ 2 पर्दा उनले पार्टीकै लागि चितवन 3बाट चुनाव लडिन्। उनलाई त्यहाँ चुनाव जित्न त्यति सजिलो पनि थिएन। भरतपुर महानगरपालिकाका तत्कालीन मेयर रेणु दाहाल पनि जनपक्षीय कामले गर्दा चर्चामा रहेकाले केही सकस थियो, तर उनी निर्वाचित भइन् र कानुन मन्त्री बनिन्। शक्तिशाली सरकारको मन्त्रीदेखि अहिले पार्टीको उपसभापति बनेकी सोभितासँग अहिले पद नै पद छन्। शक्तिशाली पदमा उनको आसनले सडकदेखि सदनसम्मको विगतको विद्रोहले अहिले न्याय पाएको छ।
पार्टी चाहिँ मूल स्रोत हो र मन्त्री हुने अथवा चाहिँ सरकार सम्हाल्ने, कुनै पनि पद सम्हाल्ने भन्ने विषय चाहिँ पार्टीले जिम्मेवारी दिएपछि हुने हो। त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा पार्टीले कुन दिशा लिन्छ, पार्टी कुन गतिमा चलिरहेको छ, पार्टीको सिद्धान्त के हो, नीति के हो भन्ने कुराले चाहिँ सरकार सञ्चालन हुने कुरा पनि निर्देशित गर्दछ। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ पार्टीमै हुन्छ, पार्टी निर्माणमै हुन्छ। अब यो दोहोरो जिम्मेवारीको जहाँसम्म प्रश्न गर्नुभएको छ, उपसभापति भन्ने बित्तिकै अलिकति रोल पनि त्यही बमोजिमकै हुन्छ, यहाँहरूलाई थाहा नै छ। अहिले हामी सरकार जसरी जुन गतिमा सञ्चालन गरिरहेका छौँ त्यहाँबाट नेपाली जनतालाई छिटोभन्दा छिटो द्रुत गतिमा न्याय अथवा चाहिँ समृद्धिका परिणामहरू दिनको लागि हामी तत्पर छौँ।
त्यस्तै रास्वपामा सभापति पछिको शक्तिशाली पद महामन्त्रीमा समेत विपिन कुमार आचार्यले छलाङ मारे। सभापति रविका विश्वास पात्र मध्येका एक हुन् विपिन। संगठन निर्माणदेखि चुनावी रणनीतिसम्ममा सक्रिय भूमिका निभाउँदै आएका विपिन संस्थापन सदस्य समेत हुन्। अहिले तिनै विपिनलाई रास्वपाले संगठनको साँचो दिएको छ। बायोटेक इन्जिनियर समेत रहेका आचार्य 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको बाचापत्र तयार पार्नेदेखि विधानको प्रारम्भिक संरचना निर्माणसम्मको काम गरेका थिए। पार्टीको मोबाइल एप विकाससम्ममा आचार्यको भूमिका महत्त्वपूर्ण छ। राजनीतिमा आउनु अगाडि उनी पनि सभापति रविसँग ग्यालेक्सी टिभीमा सँगै काम गरेका थिए। उनी रास्वपाको स्थापनाका प्रमुख योजनाकार मध्ये एक मानिन्छन्। पार्टी स्थापना कालदेखि नै रवि निकट रहेर काम गरेका उनी योभन्दा अघिल्लो कार्यकालमा सहमहामन्त्रीको भूमिका निर्वाह गरेका थिए। रास्वपाको महाधिवेशनका लागि विधान संशोधनको नेतृत्व समेत उनैले गरेका थिए।
अब हामीसँग हामी नयाँ पार्टी हो भनेर गल्तीहरू गरिरहने छुट छैन। अबको यात्रा गल्तीहरूका बारेमा प्रतिक्रिया दिने गरी होइन कि पार्टीलाई एउटा पद्धतिमा, एउटा विधिमा र विधानमा पार्टीको एउटा आधारभूत स्तम्भका रूपमा जे जे कुराहरूलाई परिकल्पना गरिएको छ त्यसमा खरो टेकेर एउटा लोकतान्त्रिक पार्टी सञ्चालन गर्ने यही कुराहरूमा एज अ महामन्त्रीका रूपमा पहिलो चरणमा मेरो बढी ध्यान जानेछ।
सहमहामन्त्रीमा हरि ढकालको छलाङ पनि कम छैन। रास्वपा स्थापनादेखि संगठनमा काम गर्दै आएका ढकाल 2079को निर्वाचन र गत फागुनको निर्वाचनमा चितवन 1बाट सांसद निर्वाचित भए। त्यसपछि अहिले पार्टीको महाधिवेशनबाट उनी देशकै ठूलो दल रास्वपाको सहमहामन्त्री बनेका छन्। प्रतिपक्षमा हुँदा संख्या पुगेन भन्दै सत्तापक्षलाई हायलकाल पार्दै आएका ढकालका लागि सत्ता र पार्टीमा पनि संख्या पुगेको छ। आफ्नै पार्टीको सरकार बनिरहँदा उनी राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बने भने अहिले पार्टीको महत्त्वपूर्ण पदमा आसीन भएका छन्। ढकाल राजनीतिमा आउनु अगाडि सेयर कारोबारी थिए। हालका प्रधानमन्त्री बालेनको अभियानमा सक्रिय भएका उनी काठमाडौँ महानगरको मेयरमा बालेनलाई जिताउन समेत लागेका थिए। राजनीतिक पृष्ठभूमि एमाले भए पनि उनी पछि वैकल्पिक शक्तिका विषयमा वकालत गर्दै रास्वपाबाट उम्मेद्वार बनेका थिए। एमाले र काङ्ग्रेसका हेभीवेट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र अर्थशास्त्री विश्व पौडेललाई हराएपछि चर्चामा आएका ढकाल अहिले संसदीय र पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पुग्न सफल भएका हुन्। सडकमा परिवर्तनको आवाज उठाउँदै सुरु भएको यात्रा आज सत्ता र सङ्गठनको निर्णायक तहसम्म आइपुगेको छ। सोभिता गौतम, विपिन आचार्य र हरि ढकालको उकालो केवल व्यक्तिगत सफलताको कथा होइन, रास्वपाले नयाँ पुस्तालाई नेतृत्वमा स्थापित गर्न खोजेको सङ्केत पनि हो। जनताले परिवर्तन नारामा मात्र नभई व्यवहारमा खोजिरहेकाले अब परिणाम देखाउने चुनौती यी नेता सामु छ।